वचनको समयमा तपाईहरुलाई स्वागत छ। आज देशमा, मण्डलीमा, गाउँमा, परिवारमा धर्मीजनको आवश्यकता छ, खाँचो छ। मानिसहरू धर्म कर्मबाट अलग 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 हुँदैछ। धर्म गर्नु भनेको के हो भने बाइबलको सिद्धान्त अनुसार परमेश्वरको वचनलाई पालन गर्नु हो, परमेश्वरको वचनलाई मान्नु हो। फेरि पनि तपाईलाई दोहोऱ्याएर भन्छु, बाइबल अनुसार धर्म गर्नु भनेको चाहिँ परमेश्वरको वचनलाई पालन गर्नु हो, विश्वास गर्नु हो, अनि त्यो अनुसार जीवन जिउनु हो। तर धेरैजनाले के बुझेको हुन सक्छ भने धर्म भनेको चाहिँ परमेश्वरको वचन शनिबार सुन्नु हो। आमै नि कति राम्रो बोलो नि, कति मजाको बोल आज त भनौँ। अस्तिको हप्ता के बोलेको थियो भन्दा अहिले हामीलाई गाह्रै पर्छ भन्नलाई, कसले बोलेको थियो भन्ने कुराहरू पनि गाह्रै छ होला। तर जे होस्, यो भनेको आत्मिक भोजन हो र यसलाई हामी दिनरात खानुपर्छ। आमेन। हेर त ल र के छ नि, यो भनेको आत्मिक भोजन हो, यसलाई हामीले दिनरात खानुपर्छ। आमेन। अस्तिको आइतबार के को तरकारी खाएको थियो मैले पनि बिर्सेँ, तर खाना चाहिँ मैले खाएकै हो। आजभन्दा एक महिना अगाडि मैले के खाएको थिएँ मैले बिर्सेँ, तर खाना चाहिँ मैले खाइराखेकै हो, त्यसकारण म बाँचेको हो। एक वर्ष अगाडि, 10 वर्ष अगाडि के खाएँ मलाई थाहा छैन, कुनै कुनै दिनको थाहा होला तर बाँकी मलाई थाहा छैन, तर खाना चाहिँ खाएकै हो। यसरी परमेश्वरको वचन पनि तपाईँको निम्ति एउटा भोजन हो। तपाईँले बिर्सिनु भयो भने पनि एटलिस्ट खाना नछोड्नुहोस्, किनभने यो तपाईँको निम्ति भोजन हो, तपाईँको र मेरो आत्माको निम्ति यो एउटा भोजन हो। धर्मी मानिसको खाँचो छ। परमेश्वरको वचन अनुसार आज हामी हेर्नेछौँ, मण्डलीमा, गाउँमा, समाजमा, परिवारमा, राष्ट्रमा, सारा संसारमा, सारा जगतमा धर्मी मानिसको खाँचो पर्छ। आज धेरैजना मानिसहरू निराश छ, धेरैजना मानिसहरू चिन्तित छ, धेरैजना मानिसहरू सबै कुरो भएर पनि केही नभएको जस्तो भएको छ। त्यसलाई अर्को भाषामा भन्छ हजारौँको भिडमा एक्लो महसुस गर्नु। सायद हामी यहाँनिर 100-150 जना मान्छे छौँ, 150 जना मान्छेको बिचमा पनि के हुन्छ, आफैलाई एक्लो महसुस गरिरहेको हुन्छ। मेरो चाहिँ कोही छैन, मलाई बुझ्ने चाहिँ कोही पनि छैन भनेर महसुस गरिरहेको हुन्छ। यो किन भइरहेको छ? मैले हिजो पनि प्रसङ्गवश जवान सङ्गतिमा भन्दै थिएँ, आज तपाईँ हाम्रो जीवन यस्तो भएको छ कि हामीलाई केही कुराले खुसी तुल्याउनै सक्दैन। तपाईँलाई अहिले राम्रो नयाँ एकदम महँगो गाडी करोडौँ पर्ने किनेर दियो भने तपाईँको खुसी 5 दिनभन्दा बढ्ता टिक्दैन। आइफोन 17 प्रो म्याक्स तपाईँलाई दियो भने पनि तपाईँको खुसी 2-3 दिन हो, त्योभन्दा बढी हुँदैन। घर बनायो भने पनि 2-3 दिन खुसी हुन्छ, त्योभन्दा बढी हुँदैन। अब बे गर भन्दा झन् के खुसी होला होइन? विचारै दुईटा हुन्छ, केही समयको लागि खुसी हुन्छ, त्यस पछाडि त भनेको त संसारै अर्को हुन्छ, कुन दिनमा म फसेछु भन्छ अरे एकचोटि चाहिँ मान्छेले, कि होइन हौ? अनुभवीहरूले सम्झिँदै गर्दै हुनुहुन्छ, त्यस्तो चाहिँ मलाई भएन भन्नुहुन्छ भनेदेखि तपाईँको राम्रो हो। अनि कोही व्यक्तिको वैवाहिक जीवनमा झगडा हुँदैन, विचार मिल्दैन भन्यो भने चाहिँ त्यो मान्छेले झुटो बोलेको हुन्छ अरे। किनभने विचारै फरक हो, छोरी मान्छेले सोच्ने र छोरा मान्छेले सोच्ने फरक होइन भने एकचोटि छोरी मान्छेको हुलमा गएर कुरा सुन्नु त के के कुरा गर्छ र छोरा मान्छेको हुलमा गएर कुरा गर्नु त कस्तो कुरा गर्छ, मिल्छ? बन्दै मिल्दैन, प्याटर्नै मिल्दैन, अलग्गै हुन्छ विचार सोच अलग्गै, छोरा मान्छेको अलग्गै हुन्छ, तैपनि मिलेर बस्नु परेको छ भनेपछि सजिलो चाहिँ हुँदैन। संसारमा तपाईँ र मलाई आनन्द र खुसी चाहिँ परमेश्वरले मात्र दिन सक्नुहुन्छ। अनि उहाँको वचनमा लेखिएको छ, पवित्र आत्मा अर्थात् शान्तिको आत्मा तिमीहरूलाई म पठाउनेछु भनेर प्रभु येशूले भन्नुभयो। पवित्र आत्माले चाहिँ तपाईँ र म भित्र आनन्द ल्याउनुहुन्छ, शान्ति ल्याउनुहुन्छ, गदगद पार्ने किसिमको आनन्द ल्याउनुहुन्छ। मोबाइलले ल्याएको आनन्द क्षणिक हुन्छ, बिहे गरेर पाएको आनन्द क्षणिक हुन्छ, घर बनाएर पाएको आनन्द क्षणिक हुन्छ, जागिर खाएर गरेको आनन्द पाएको आनन्द क्षणिक हुन्छ, मान सम्मान पाएर थापेको आनन्द क्षणिक हुन्छ। तर जसै परमेश्वरको आत्माले हामीलाई भर्नुहुन्छ त्यति बेलाको आनन्द चाहिँ गदगद पार्ने किसिमको आनन्द हुन्छ। आमेन।
तपाईँलाई गदगद हुनलाई बोलाउनु भएको यो भवनभित्र। परमेश्वरले तपाईँ र मलाई जब उहाँमा विश्वास गर्नु भनेर बोलाउनु भयो, त्यो दिन चाहिँ तपाईँ र मलाई गदगद हुने किसिमको आनन्दको निम्ति चाहिँ छान्नु भएको हो। तैपनि आज धेरैजना मण्डली निराश छ, धेरैजना मानिसहरू दुखी छ, धेरैजना मानिसहरू पीडित भएको महसुस गर्छ, चिन्तित भएको महसुस गर्छ। अनि पैसा नभएको बेला चाहिँ के लाग्छ भने पैसा कमी भएको कारणले गर्दाखेरि चाहिँ म सायद यस्तो दुखी भएको होला, मसँग पैसा धेरै भएको भएदेखि चाहिँ म अलिक यस्तो चाहिँ हुँदिनँ होला भन्ने सोच्नुहुन्छ। मैले करोड करोड पैसा बोक्ने मान्छे पनि निराश भएको देखेको छु। करोड करोड पैसा भएका मान्छेहरू, अरबौंको सम्पत्ति भएको मान्छेहरू पनि साह्रो टेन्सनमा भएको मैले देखेको छु। निद्रा नलागेर छटपटी भएको मैले यही आँखाले देखेको छु। पैसाले तपाईँलाई, धनले तपाईँलाई क्षणिक आनन्द दिन्छ। बाइबलले भन्छ धनलाई सदुपयोग गरेन भने त्यो धनले पिरोल्छ भनेको छ। हुनु पनि हो। अहिले तपाईँको यहाँनिर 20वटा ठुल्ठुलो फ्याक्ट्री भयो भने तपाईँ यहाँ बस्न सक्नुहुन्न शान्तिले। कहाँ डुबायो होला त्यो दुईटा म्यानेजर चाहिँ अल चाहिँ थियो, त्यसले पक्कै पनि यो चोटि मलाई घाटा लाउँछ होला लटमा। तपाईँको दिमाग घुमै घुमै गर्छ, राति सुत्दा पनि चलिरहन्छ। किन? तपाईँको करोडौँ लस हुन्छ, करोडौँ आउँछ आउँदाखेरि होइन। फर इक्जाम्पल मैले भन्दैछु, धनले तपाईँलाई सुख दिँदैन। धन तपाईँ र मेरो जीवनको निम्ति एउटा आवश्यक पाटो हो। तर सुख, शान्ति, आनन्द र गदगद भएको जीवन चाहिँ परमेश्वरमा जिएको एउटा धर्मीजनले महसुस गर्छ। आमेन। किनभने परमेश्वर सँगसँगै हिँड्ने मान्छेले चाहिँ उहाँको उपस्थिति, उहाँको आत्माको छुवाई, उहाँको आत्माको महसुस गर्छ। त्यो महसुस गर्दै गरेको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छे कष्टहरूको बिचमा पनि रमाउँछ। मैले तपाईँलाई भने, कष्टले तपाईँलाई के अरे धनले तपाईँलाई खुसी नदिँदो रहेछ, कष्टले त दिने कुरै भएन, संसारको साधनहरूले पनि खुसी नदिँदो रहेछ। भनेपछि आनन्द चाहिँ दिने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ, शान्ति दिने चाहिँ परमेश्वर हुनुहुन्छ। शान्तिको आत्मा छ, बुझ्नु भएन? डरको आत्मा भए जस्तै, घमण्डको आत्मा भए जस्तै, अरू अरू आत्मा भए जस्तै शान्तिको पनि आत्मा छ। जब त्यो आत्मा तपाईँ म भित्र आउनुहुन्छ अनि शान्ति हुन्छ, त्यो आत्माको लागि चाहिँ धर्मी जनको खाँचो छ। फिलिपीको पुस्तक लेख्दै गर्दाखेरि र अन्य धेरै पावलले नयाँ करारमा लेख्नुभएका पुस्तकहरू लेख्दै गर्दाखेरि प्रेरित पावल चाहिँ रोमको, अहिलेको इटाली भन्ने देशको जेलमा हुनुहुन्थ्यो। त्यो जेलमा बसेर पनि उहाँले प्रभुमा सधैँ आनन्द गर भनेर लेख्नुभयो। हेर्नु न, जेलभित्र भएको मान्छेलाई त हाम्रो लागि त खासमा भन्यो भने दिनै गएर मोटिभेसन दिनुपर्छ, पिर नगर्नुहोस् है, तपाईँको लागि हामी काम गर्दैछौँ, अब केही न केही अब चाहिँ राम्रो हुन्छ भनेर मोटिभेसन दिनु पर्ने नि। उल्टो मोटिभेसन दिएर पावलले सारा मण्डलीलाई जेलभित्रबाट चिठी लेख्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। पावलको जीवनमा दुःख थियो, पावलको जीवनमा पैसाको अभाव थियो, पावललाई पाल बनाउनु पर्थ्यो दाल भात खानको निम्ति। अब यसो सबै सधैँ पाउन लाग्यो भने मण्डलीलाई भार पर्छ भनेर उसले पाल समेत बनाउने काम गर्थ्यो, बेच्ने काम गर्थ्यो। मण्डलीलाई उसले सधैँ भार हुन्छ भनेर उसले त्यो गरेको, किनभने उसको कामै यात्राको पर्थ्यो। यात्रा भएपछि पैसा चाहिन्छ, वर्षमा एकचोटि घुम्न जानलाई बजेट छुट्याउन त कस्तो गाह्रो पर्छ होइन। पावलको त यात्रा लामो, अनि उसलाई अभाव थियो। त्यति मात्रै नभएर सुसमाचार सुनाउँदा मान्छेले कुट्थे, मान्छेले कोर्रा लाउँथ्यो, मान्छेले उसलाई थुकिदिन्थ्यो, उसलाई कहिले पनि यो सहरमा नटेक्नु भनेर पनि निकालिदिन्थ्यो। तर पनि पावल परमेश्वरमा आनन्दको आत्माले गदगद भएको थियो। हालेलुया। आज मण्डलीमा धर्मीजनको खाँचो परेको यस कारणले छ। मण्डलीमा धर्मीजनको आवश्यकता पर्छ, देशलाई धर्मीजनको आवश्यकता पर्छ र समाजलाई धर्मीजनको आवश्यकता पर्छ। धर्मीजनको खाँचो सारा संसारलाई छ। मसँग उत्पत्ति 18 अध्याय पल्टाउनु भयो भने 18 अध्यायको 16 पददेखि 33 पदसम्म एउटा खण्ड छ। यो खण्डले भन्छ सदोमको निम्ति अब्राहमको अन्तर्विन्ती भनेको छ। सदोम भन्ने ठाउँ अहिलेको जोर्डन भन्ने देशमा पर्छ। त्यो ठाउँमा एउटा गाउँ थियो, दामी गाउँ चाहिँ दामी, किनभने त्यो गाउँ चाहिँ के अरे गाउँ चाहिँ किन दामी थियो भन्दाखेरि त्यो गाउँ चाहिँ अब्राहमको भतिज लोत भन्ने मान्छेले मन पराएर रोजेको ठाउँ हो। अब्राहम र उसको भतिज लोत भन्ने मान्छे चाहिँ परमेश्वरको आशिष बढ्दै जाँदा उनीहरूको सन्तान, उनीहरूको हेरचाह गर्ने गोठालाहरू धेरै भए, वस्तुहरू धेरै भए अनि एकै ठाउँ बस्न नसक्ने भए। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी छुट्टिनुपर्छ। अब्राहमले आफ्नो भतिजा लोतलाई भन्यो, तिमी पूर्व लाग्छौ भने म पश्चिम लाग्छु, तिमी उत्तर लाग्छौ भने म दक्षिण लाग्छु, तिमी जता जान्छौ म त्यता चाहिँ जाँदिनँ, तिमीले रोज भन्दाखेरि लोतले ऊ त्यो बेसी चाहिँ मेरो वस्तुहरूको लागि राम्रो छ भनेर रोजेको ठाउँ हो यो। एकदम दामी ठाउँ त्यो सदम र गोमरा भन्ने ठाउँ। तर भयो के भन्दाखेरि यहाँ यो ठाउँको मानिसहरू चाहिँ राम्रो थिएन, बुझ्नुभयो? यो ठाउँको मानिसहरू चाहिँ राम्रो थिएन। अनि तपाईँ हामीले पनि प्रचलनमा भन्छौँ, म त त्यो ठाउँ मन पर्दैन हो भन्छौँ। वास्तवमा त्यो ठाउँ भन्दा पनि त्यहाँको मान्छेहरूले पनि त्यो ठाउँको स्थितिलाई फरक पारिरहेको हुन्छ। यो ठाउँमा शान्तिप्रिय मानिसहरू भयो भने, यो ठाउँमा बुद्धिजीवी मानिसहरू भयो भने, यो ठाउँमा मेलमिलापले भरिएका मानिसहरू भयो भने यो गाउँ रमाइलो हुन्छ। तर यो गाउँमा दिनै झगडा भयो भने, एक अर्काको विरुद्धमा जहिले सुकै नै षड्यन्त्र रच्ने मात्रै ठाउँ यो भयो भने यो गाउँ हराभरा भए पनि राम्रो भन्दैन मान्छेहरूले। यसकारण सदोम र गोमरा चाहिँ हेर्नमा चाहिँ राम्रो थियो, तर यस अर्थमा नराम्रो थियो कि त्यहाँका मानिसहरू एकदमै धेरै पापी थिए। यो खण्डलाई म पढ्छु तपाईँहरूको माझमा। तपाईँहरूसँग बाइबल पल्टाउने समय छ कि छैन, म एकदम सरसर्ती पढ्छु। उत्पत्ति 18 अध्यायको 16 देखि 33 सम्म। तब ती पुरुषहरू अर्थात् ती स्वर्गदूतहरू सदोमतिर हेर्न लागे, त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के म अब्राहमबाट लुकाएर राखौँ? अब्राहम एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनु हुनेछ। यहाँ बडो गजबको पद छ। तपाईँले नोटिस गर्नुभयो भने जब जब परमेश्वरले मानिसहरू छान्नुहुन्छ त्यति बेला किन छान्नु हुँदो रहेछ भन्दाखेरि त्यसका छोराछोरी र घरानाले चाहिँ के गरोस् भन्दाखेरि धर्म गरोस्, न्याय गरेर परमप्रभुको मार्ग पनि पालन गरोस् भनेको छ। यसकारण त यहाँ अस्ति पनि हामी सुन्दै थियौँ वचनमा कि हाम्रा छोराछोरीलाई हामीले उचित शिक्षा दीक्षा दिनुपर्छ, किनभने हामीले छोराछोरीलाई उचित शिक्षा दिएनौँ भने यिनीहरू नै हो भोलिको खतरा डेन्जर फटाहरू। आमाहरूलाई राति भागरे भाग बनाउने यिनीहरू हुन्छन्, बाबुहरूको कठालो समात्ने यिनीहरू हुन्छ। बुढेसकालमा हेर्छ त कुरै छोडिदेऊ न, अहिले नै दाँत झारिदिन्छ कतिजनाको। न्युजहरू सुनिरहनु भएको छ, बाउले छोरालाई काट्यो अरे, छोराले बाउलाई काट्यो अरे, आमालाई छोराले काट्यो अरे, यस्तो किन भन्दाखेरि नि माया बढी भएको हो, त्यो माया बढी भयो। नानीहरूलाई उचित शिक्षा दीक्षा दिनुपर्ने, के हो धर्म, के हो न्याय, के हो नैतिक शिक्षा, के हो आचरण, के हो भय, के हो सरकार, के हो पुलिस, के हो प्रशासन, के हो ईश्वर, के हो पाप, बाबाआमाले कहिले सिकाउँदैन। क्याडबरी खान्छस्, पर्दैन, पुग्दैन पैसा, लाल ललिपप खा भन्छ होइन। दुई दिन नानीहरूलाई रुयो भने अब यसको छोरा छैन कि, यसले बिहे गरेको छैन कि, धेरै फुर्ती लाउँछ भनेर कतिजनाको फेरि दिमाग एकदम रिभर्स चलिहाल्ने क्या, जहिले ठ्याक्कै कुरो बुझ्नु नचाहने दिमाग उल्टो घुमाइहाल्ने लजिक। मैले त्यो भन्न खोजेको कहाँ हो र, नानीहरूलाई माया नगर्नु भन्नु खोजेको होइन, तर समयमा नानीहरूलाई शिक्षा दिनु भएन भने नि 18 वर्ष पुगेपछि म सोफामा राखेर सम्झाउँछु भन्यो भने नि तपाईँको नानीले 18 वर्षमा नि धेरै कुरा सिकिसकेको हुन्छ, तपाईँले सिकाएको ज्ञान त उसलाई ज्ञानै जस्तो लाग्दैन, तपाईँलाई उल्टो सिकाइदिन्छ 16देखि नै। 18 वर्ष पुगेका मान्छेहरूलाई, केटाहरूलाई, केटीहरूलाई कम त ज्ञान भएको जस्तो फिल हुन्छ। लगभग मेरो बाबुआमाले अब केही जानेको छैन, मलाई सिकाउन सक्दैन जस्तो लाग्छ त्यो उमेरमा। सानोदेखि सिकाउनुपर्छ। यत्रो यत्रो 9, 10, 11 वर्षको केटाहरूले अङ्कल तपाईँको मोबाइल S24 कि S25 भन्दाखेरि छक्क पर्छु म। आमा बाउ चाहिँ के गर्दैछ, मेरो नानी बिचरा चिया खान्छस् गर्दैछ। उता नानीहरू S24 S25 सोध्दैछ फेरि, गजब छ। तपाईँको नानीहरूले बाइकको बारेमा भनिदिन्छ सबै, तपाईँलाई थाहा नभएको कुरा भनिदिन्छ। भनेपछि तपाईँको नानीको सिक्ने समय टर्न आँटिसक्यो। यति बेलासम्म त उनले बाइबलका पदहरू, बाइबल परमेश्वरको वचन, परमेश्वर के हो, आत्मा के हो, नरक के हो, स्वर्ग के हो, पृथ्वी के हो, संसार के हो, पढाइ के हो, सबै बुझ्न सक्छ यो दिमागमा। तर तपाईँ हाम्रो मायालु आँखाले सानै देख्छ, बोकेरै हिँड्नु मन लाग्छ होइन? लाग्छ नि यो बाबाआमालाई, साँचो पो भन्नुपर्छ। तर यहाँ एकछिन एक्टिङ गरेर होइन भनेर हुन्छ, बोक्नु मन लाग्छ नि 11-12 वर्षको नानीलाई पनि। तर यिनीहरूले S24 S25 चिन्छ भने नि यिनीहरूले त्यो परमेश्वरको वचनलाई चिन्न सक्छ। मैले देखेको छु यत्रो यत्रो नानीहरूले परमेश्वरको गहन गहन उपस्थितिका कुराहरू बोलेको मलाई थाहा छ। अनि पो आशिष र धार्मिकता स्थापित हुँदै जान्छ। 18 वर्ष पुगेपछि यत्रो लठी लिएर त्यसले भनेको मानेन भने टुम्मै दिन्छु अनि मान्छ भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने त्यो 100% गलत हो। यदि तपाईँ त्यसो भन्नुहुन्छ भने यिनै जिउहरू हो। हाम्रा घरका मान्छेले सायद यो गाउँमा धेरै नै कुटाइ खाएर हुर्किएको हाम्रै परिवार हो। कम्ती कुटाइ खाने म भने पनि दुईटा तिनवटा त एकचोटिमा लठी भाँच्थे भाँच्थे, औलेको सम्बन्ध त गइ नै हाल्थ्यो, टाँकीको काँचो लठीहरू फुट्थ्यो। अब मैले तपाईँलाई यसो भन्दै गर्दा नानीहरूलाई गएर कुट्नु भनेको होइन, तर के भनेको भने उनीहरूलाई दिनुपर्ने शिक्षा चाहिँ छुट्याइरहनु भएको छ। त्यही भएर 15-14 वर्षको नानीहरू सङ्गतिमा बाहिर गएर गोल खेल्छ, यो खेल्ने दिन हो त भनेर घरमा सिकाउनु भयो भने उनीहरूले बुझ्छ कि उनीहरू बाठो भइसकेको छ। अब 2-3 वर्षदेखि तपाईँको कुरो सुन्दैन नानीहरूले। मैले यो प्रसङ्ग किन यहाँ जोडेँ भन्दाखेरि अब्राहमलाई परमेश्वरले किन यति धेरै आशिष दिनुभयो, किन अब्राहम धर्मी भयो, किन अब्राहमको कारणले सारा संसार आशिषित भयो, किन आज पनि विश्वास गर्ने र अब्राहमको सन्तान भनिन्छ? किनभने अब्राहमले चाहिँ धर्म र न्याय गरेर परमेश्वरको मार्गमा हिँड्न आफ्ना छोराछोरीलाई सिकायो। यो परमेश्वरको वचनले भन्छ। 20 पदमा पढ्छु, तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। सदोम र गमोराको पाप ठुलो भएको कारणले नि सबैले भनेको भनेकै भनेको भनेकै गर्दा त स्वर्गसम्म आवाज पुग्यो। अनि सदोम र गमोराको पाप चाहिँ के हो त वास्तविकता भनेर जाँच्नलाई परमेश्वर तल ओर्लानु भयो, आफ्ना स्वर्गदूतहरूलाई पठाउनु भयो। यसकारण ती पुरुषहरू, यो पुरुषहरू भनेको चाहिँ स्वर्गदूतहरू त्यहाँबाट झरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुको सामु उभिरहे। तब अब्राहमले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुन्छ? अब्राहमलाई चिन्ता लाग्यो। अब अब्राहम चाहिँ के थियो, लोतले बेसी रोजेको कारण अब्राहम डाँडातिर थियो। डाँडाबाट हेर्दा बेसी मजाले देखिन्थ्यो, बेसीमा त मजै हुन्छ नि, होइन? अब्राहमलाई पिर लाग्यो, के तपाईँ पापीहरूसँग धर्मीलाई पनि नष्ट गर्नुहुन्छ, दुष्टहरूसँग धर्मीहरूको पनि सर्वनाश गर्नुहुन्छ? अब्राहमले परमेश्वरलाई सोधे। यहाँनिर तीनवटा मान्छेको उपस्थिति छ अनि यसको गहन शिक्षा छ। फेरि यसलाई मैले अहिले भन्न थालेँ भने टाइमले भ्याउँदैन। यो तीनवटा मान्छेमा को को पर्छ भनेर। त्यस सहरमा 50 धर्मी जन रहेछन् भने के त्यसमा भएका 50 धर्मी जनका निम्ति त्यस सहरलाई नजगाएर नष्ट पार्नुहुन्छ? अब्राहमले परमेश्वरलाई सोध्यो, 50 जना धर्मी जन छ भने पनि त्यो सहरलाई नष्ट पार्नुहुनेछ र? अनि परमेश्वरले जवाब दिनुभयो, सदोम सहरभित्र 50 धर्मी जन पाएँ भने पनि म तिनीहरूको खातिर जम्मै सहरलाई छोडिदिनेछु। बडो गजबको कुरा छ है, हेर्नुहोस् है। सदोम सहरभित्र जम्मा 50 जना मात्रै धर्मी जन थियो भने पनि त्यो सहरलाई नै परमेश्वरले चाहिँ छोडिदिन लाग्नु भएको छ। अब सहरमा त हजारौँ मान्छे हुन्छ, लाखौँ मान्छे हुन्छ होइन, तर 50 जनाको कारणले सहर बाँच्दो रहेछ। तपाईँले यहाँ बुझ्नुहोस्, मण्डली यत्रो मान्छेहरूको भिड हुन्छ, तर यहाँ कोही कोही मान्छेको कारणले मण्डलीहरू बाँच्न सक्दो रहेछ। देश लाखौँ लाख सङ्ख्याले भरिएको हुन्छ, तर कोही कोही धर्मी भएका कारणले पनि देशहरूको रक्षा हुँदो रहेछ। यो सदम सहरभित्र 50 जना पनि धर्मी मान्छे रहेन रहेछ, त्यसकारण परमेश्वरले यसलाई नाश गर्न खोज्दै हुनुहुँदो रहेछ। त्यस पछाडि अझै अब्राम र परमेश्वरको कुरा यहाँनिर छ। अब्रामले भने, हेर्नुहोस्, केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाए भने पनि म त्यो नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने उहाँले भन्नुभयो, 40 जनाको खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले भने, अर्थात् अब्रामले भने, परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाइए भने, उहाँले भन्नुभयो, अर्थात् परमेश्वरले भन्नुभयो, त्यहाँ 30 पाए भने पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले कुरा गर्ने आँट गरिरहेको छु। 20 जना पाइए भने, 20 पाइयो भने चाहिँ के गर्नुहुन्छ भनेर अब्रामले सोध्दैछ। उहाँले भन्नुभयो, 20 जनाको खातिर पनि म नाश गर्ने छैन। फेरि अब्रामले, परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाइए भने, परमेश्वरले भन्नुभयो, 10 जनाको खातिर पनि म त्यो नाश गर्ने छैन। अब्रामसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राम चाहिँ आफ्नो ठाउँमा फर्के। गजब छैन? हजारौँ हजारको भिडमा 10 जना पनि धर्मी जन रहेन रहेछ। अब्रामले 50 जनादेखि सोध्दै आयो, 45 जना भयो भने के गर्नुहुन्छ? परमेश्वरले भन्नुभयो, 45 जना त्यो सहरमा धर्मी मान्छे रहेछ भने पनि म नाश गर्ने छैन। अनि फेरि 40 छ भने नाश गर्दिनँ, 30 नाश गर्दिनँ, 20 नाश गर्दिनँ, 10 भयो भने नाश गर्दिनँ। आफ्नो घरमा जानलाई बिन्ती गरे, आज म कहाँ आउनुहोस्, मेरोमा बास बस्नुहोस् भन्दा ती दुईजना स्वर्गदूतले होइन, हामी बाटोमै सुत्नेछौँ, हामी बाहिर नै बास बस्नेछौँ भन्नु, बाटोमा होइन बाहिर नै। बिन्ती गरेर आफ्नो घरमा लगे। कति धर्मी मानिस रहेछ। अतिथि सत्कार भन्ने कुरो यहाँबाट बुझ्न सक्नुहुन्छ। यसकारण बाइबलमा यस्तो लेखिएको छ, काहीँ काहीँ कसै कसैले नजानिकनै स्वर्गदूतहरूको सत्कार गरे भनेको छ। बाइबलले अतिथि सत्कारमा ध्यान दियो भनेको छ। आमेन। हामी पाहुना आउँदा रिसाउने छैनौँ अबदेखि। अस्तिसम्म रिस उठ्थ्यो भने अब रिस उठ्न छोडो हामीलाई। आमेन। थोरैले भने नि हो कि त, मेरो मान्छे किन आएको होला है भनेर एक छाक सकिन्छ भने खुवाउनु पर्ने भयो। अब त्यो रात के भयो भने सारा सहरै पो आयो अरे त, बुझ्नु भएन? सारा सहरकै मान्छे, के ठुलो मान्छे, के छोरा मान्छे, के छोरी मान्छे, के बालक, के वृद्ध, सबै ओर्लेर लोतको घरलाई घेर्न आयो त्यो रात। त्यो तेरो घरमा भएको पाहुना यहाँ झिक दुईजना भनेर गर्न थाले। खाना खाएर यसो बसेको मात्रै के थियो, सारा सहरै आएर बाहिर ढङढङ र डुङडुङ हो हल्ला मचाउन थाले। त्यसलाई आज ती दुईटालाई हामी भोग गर्नेछौँ। भोग भनेको चाहिँ बाइबलले शब्दले यहाँ जनाउन खोजेको चाहिँ त्यो दुईटालाई चाहिँ के गर्न आँटे भन्दाखेरि उनीहरूले व्यभिचार गर्न आँटे, उनीहरूले तमासा बनाउन आँटे, उनीहरूलाई नाङ्गै पारेर त्यहाँनिर चाहिँ ऊ गर्छु भन्ने त्यो सारा सहरले सोचे, सहरका मानिसहरूले सोचे। अनि त्यहाँनिर बाइबलमा स्पष्ट लेखेको छ, के छोरा मान्छे के छोरी मान्छे होइन, के बालक के वृद्ध सबै आयो क्या त्यहाँ। त्यति फटा त्यो सहर, त्यति घिनलाग्दो थियो त्यो सहर, त्यति दयाले नभरिएको सहर थियो त्यो। जब आएर त्यो दुईजना मान्छेलाई माग्दाखेरि त्यो लोतले के भन्छ भने नि, यो दुईजना चाहिँ मेरो घरका पाहुनाहरू हुन्, उनीहरूलाई चाहिँ मैले आज मेरो घरमा पाहुनाको रूपमा स्वागत गरेको छु। कसैसँग बिहे नगरेको, कसैसँग सहवास नभएको मेरो दुईजना छोरीहरू छन्। महरू उनीहरूलाई तपाईँहरूको काममा जिम्मा लगाइदिन्छु, जे मन लाग्छ तपाईँहरूले त्यो गर्नुहोस्, तर कृपा गरेर मेरो पाहुनाहरूलाई केही पनि नगर्नुहोस् भन्दाखेरि ए यो हाम्रोमा भर्खर बस्न आएको मान्छे धेरै भएको छैन, बसेको फुर्ती लाउने, हामीलाई सिकाउने भनेर त्यो सहरका पाठा टाठा भन्ने अथवा आक्रोशित भिडले फेरि पनि लोतलाई आक्रमण गर्न लाग्यो। त्यसो गर्दा त्यो भित्र भएका दुईजना मानिस रूपी स्वर्गदूतले लोतलाई ढोकाबाट भित्र तान्छ अनि जम्मै बाहिर भएका मानिसहरूलाई अन्धा तुल्याइदिन्छ। उनीहरूले को कहाँ छ केही पत्तै पाउन सकेनन्। अन्तत के भयो भन्दाखेरि परमेश्वरका दूतले भन्छ, यो सहरमा तिम्रा को को छ सबजना निस्किहाल्नु, किनभने यो सहरलाई हामी नष्ट गर्न आएका हौँ। नष्ट गर्न आएका हौँ भन्दै गर्दाखेरि लोतका छोरीहरूको बोयफ्रेन्ड थिएछ हौ मेरो विचारमा नि। बोयफ्रेन्ड भनेको अहिलेको जस्तै बिहान बेलुकै मिस कल आइरहने, पानको पत्ता म्यासेन्जरमा गइरहने, फोन उठाएन भने सङ्गति खल्लो हुने, उठायो भने राम्रो हुने, मेले बेबीले खाना खायो। अब त नानीहरूले पहिला लाडे बोल्ने नानीहरू त अब त ठुलो भएर मेलो बेबीको के छ खबर अहिले? बिहे नभइन्जेल, बिहे भएपछि त अघि मैले भनिहालेँ नि होइन। कुन दिनमा चाहिँ यो नयाँ नामको आयो त मलाई नाम सुन्दा पनि घिन लाग्छ भन्दै एकजनाले। अब सँगै जिउने मर्ने कसम खाएको होला, उनीहरूले पनि माईमा परेवा उडाएको होला होइन, उनीहरूले पनि I love you साई लभ you भनेको होला नि एक जमानामा त। नाम सुन्दा पनि मलाई त तेरो त नि घिन लागेर आउँछ भन्दै थियो, मैले सुन्नुपर्ने फेरि। अनि म जोड्दै थिएँ, अब्राहम लोतको जम्मा चारजना मात्रै परिवार, दुईजना छोरी, एउटा श्रीमती, ऊ आफै। ज्वाइँहरूलाई लोतले हुन लागेका ज्वाइँहरूलाई भन्यो जाउँ भनेको, उनीहरू त हाँसी पो दियो, यो सहरलाई परमेश्वरले नष्ट गर्न आँटेको छ, भागौँ भन्दा हाँसिदियो। उनीहरू पनि अल्टारो गर्दै थियो, अब पोका सोका भेला गर्दै थियो होला मेरो विचारमा चाहिँ। अनि परमेश्वरको दूतले चाहिँ उनीहरूलाई समातेर तानेर निकालेको छ त्यो सहरबाट, डाँडातिर भाग, सहर नष्ट हुने बेला भइसक्यो, के को सामान खोजी हिँड्दैछस्, पछाडि फर्केर नहेर, पहाडतिर भाग भन्दाखेरि म अलिक सक्दिनँ भाग्न, ऊ त्यो पर एउटा सानो सहर छ, त्यो सहरमा भाग्न दिनुहोस् भन्दा बेसीकै एउटा सहरमा परमेश्वरले उनलाई भाग्न दिनुभयो। जसै उनीहरू भागे त्यो सोअर भन्ने सहरभित्र उनीहरू पुगे, त्यो सानो सहरभित्र उनीहरू सुरक्षित हुनलाई बसे। सूर्य पनि उदायो। अहिले त्यो सदोम भन्ने ठाउँ चाहिँ जोर्डन भन्ने देशमा र इजरायलकै सिमाना नजिक पर्छ सायदै, अहिले जोर्डनमा पर्छ त्यो। अनि त्यो ठाउँमा चाहिँ सूर्य उदायो, परमेश्वरले आकाशबाट आगो र गन्धक खन्याएर त्यो सहरलाई नष्ट गर्नुभयो। बाइबलले भन्छ भस्म गर्नुभयो। त्यहाँनिर भएका जीवित र निर्जीव सबै मानिसहरूलाई, सबै प्राणीलाई उहाँले घाँस समेत नष्ट गर्नुभयो भनेर वचनमा लेखिएको छ। सबैलाई नष्ट गरिदिनु भयो परमेश्वरले। आगो अनि गन्धक, गन्धक भनेको बारुसको काम गर्ने चिज होइन, आगोमा घिउ हाल्ने जस्तै जस्तै एउटा मेसो होइन, त्यो गन्धक हालिदिनु भयो। सहर तहस नहस भयो, मान्छे पीडित नि, अब घर छोडेको थियो होला, के थियो होला। लोतको श्रीमतीले चाहिँ फेरि साह्रै पिर लाग्छ क्या। पहिला पहिला हाम्रो मम्मी पनि मावला जानु पर्यो भने यसो गर्नु, तैँले घाँस काट्नु, तैँले त्यहाँनिर टाँकीको घाँस काट्नु, तैँले पानी ल्याउनु, ऊ गर्ने भनेर ल भन्थ्यौ नि त हामी त। बुझ्यो कुरो, केटाकेटीले अलिक छिटो कुरो बुझ्छ फेरि, आमा बाउलाई चाहिँ बुझे जस्तो लाग्दैन, मेरो नानी सानै छ जस्तो लाग्छ। ल भन, फेरि भात खाइसके पछाडि सुन तैँले चाहिँ पानी ले, त्यसो 3 बजे पछाडि धारामा पानी फर्काउनु, यति बजीको पालो हो, फेरि यसो गर्नु भनेर उठेको। अनि लुगा लगाइसकेर तयार भइसकेपछि सुन त, घाँस चाहिँ त्यही टाँकीको, पिर हुन्छ नि छोरी मान्छेहरूलाई। फर्केर नहेर्नु भनेको पछाडि फर्केर हेऱ्यो। त्यति बेला लोतको श्रीमती चाहिँ नुनको खामो भई, नुनको थाम भई, नुनको ढिक्का भई। त्यो दिन सदोम र गमोरा बर्बाद भयो। के को कारणले भन्दा अधर्मको कारणले, अधर्मी जनको कारणले गर्दाखेरि। आज मण्डलीहरू ध्वस्त भएको छ, आज राष्ट्रहरू ध्वस्त हुँदैछ। सुडानमा अहिले पनि दुईवटा सैन्य अथवा हतियारधारी ग्रुपहरू छ, एउटा सरकार पक्ष, अर्को पनि सरकारलाई समर्थन गर्ने पक्ष।
RSP भन्ने एउटा ग्रुप छ र ASP भन्ने ग्रुप छ। ASP नै हुनुपर्छ, मैले भुल गरिनँ भने। दुईवटा समूह एक आपसमा गोली हानाहान गरिरहेको छ, गाउँका मान्छेहरूलाई तमासा बनाइरहेको छ। नाइजेरियामा हजारौँ हजार क्रिस्चियनहरूलाई मारेको छ, पुरिरहेको छ। अमेरिकाको कुन ठाउँ हो मैले स्टेट बिर्सेँ, त्यो एउटा स्टेटमा चाहिँ चर्च अफ शैतान भन्ने छ, शैतानको चर्च छ। अनि त्यहाँनिर उनीहरूले शैतानको एउटा प्रतिमा बनाएको छ, एउटा चाहिँ छोरी मान्छे जस्तो, तर जिउ छोरी मान्छेको जस्तो, हात फेरि तीनवटा औँला भएको यस्तो, खुट्टा त्यस्तै, मुख चाहिँ बाख्राको जस्तो। एउटा चाहिँ छोरा मान्छे जस्तो छ, हात त्यस्तै, मुख बाख्राको जस्तो, सिङ भएको, दारी अलिकति आएको। उनीहरू शैतानको पूजा गर्छ, उनीहरू आत्मासँग बोल्छ। विचक्राफ्ट भन्ने त उनीहरू स्कुलै पढ्छन्, दुष्ट बोक्सी विधाहरू पढ्छन्। संसारमा तीनवटा म्याजिक रहेछ भन्ने कुरो मैले त्यहाँनिर थाहा पाएँ। एउटा ग्रे म्याजिक अरे, एउटा ब्ल्याक म्याजिक अरे, एउटा चाहिँ व्हाइट म्याजिक अरे। बुझ्नुभयो? ग्रे म्याजिक, ब्ल्याक म्याजिक अनि व्हाइट म्याजिक, तीनवटा म्याजिक संसारमा चल्दो रहेछ। अनि यो जति पनि हाम्रो यो खै अलिक हामी पहेँलो वर्णको, अलिक गौँगोरो वर्णकोहरू छौँ, उनीहरूले चलाउने यस्तो सबैजनाले चलाउने जादु टुनालाई चाहिँ ग्रे म्याजिक भन्दो रहेछ। ब्ल्याक म्याजिक भनेको अफ्रिकन कालो जातिहरूले चलाउने म्याजिक भए, हुन त संसारभरि त्यो विधा चलाउने गरेको छ। अनि त्यस पछाडि व्हाइट म्याजिक भनेका चाहिँ सेता छाला भएका मानिसहरूले पनि तन्त्र मन्त्रमा विधामा एकदमै उनीहरू पोख्त भएको कारणले गर्दाखेरि त्यहाँ छ। उनीहरू 200 वर्ष अगाडि मरेको मान्छेसँग मैले भेटेर आएँ भनेर त्यहाँनिर भनिरहेको हुन्छ। मैले त्यो भिडियोलाई राम्रो हेर्दै थिएँ, किनभने त्यो चर्च अफ शैतानको एकजना लिडर जस्तै सक्रिय सदस्य स्थापना कालदेखिकै मान्छेले चाहिँ त्यहाँनिर वर्णन गर्दै थिए। एउटा सहर रहेछ, त्यो सहरमा चाहिँ उनीहरू चिहान रहेछ, त्यो चिहानमा गएर चाहिँ उनीहरू रातभरि आराधनाहरू गर्दो रहेछ। अनि उनीहरूको त्यो सहरमा चाहिँ के पनि हुँदो रहेछ भने छिमेकीहरूलाई सोद्धा पनि के भन्छ भने I love सैतानिजम भन्छ, होइन, मलाई सैतानिजम चाहिँ मनपर्छ। अब बाइबल सत्य छ भन्ने कुरालाई यहाँबाट पनि प्रमाण गर्न सकिन्छ। यदि यो संसारमा विरोध हुन्छ भने क्रिस्चियनहरूको हुन्छ, परमेश्वरको कामको विरोध हुन्छ। उनीहरूले एगेन्स्ट, अरू धर्मको एगेन्स्टमा कहिले पनि निकाल्दैन, इस्लामको एगेन्स्टमा निकाल्दैन, बुद्धिज्मको एगेन्स्टमा निकाल्दैन, जैनको एगेन्स्टमा निकाल्दैन, बोनको एगेन्स्टमा निकाल्दैन, हिन्दूको एगेन्स्टमा निकाल्दैन। ओन्ली उनीहरूको टार्गेट के छ? क्रिस्चियनको एगेन्स्टमा कामहरू गरिरहेको छ भनेपछि बुझ्नुहोस् न, आइफोनको डुप्लिकेट निकाल्छ नि मान्छेले, निकाल्छ कि निकाल्दैन? चाइनाले सेम टु सेम निकालिदिन्छ, 12-15 हजारमा आइफोन 16 प्रो म्याक्स जस्तै देखिन्छ। मान्छेले यसो फोनमा बोलेको देख्नु भने तपाईँ झुक्किनुहुन्छ। किन यसो गर्छ भन्दाखेरि ओरिजिनल कुरालाई डिमाइज गर्नको निम्ति, ओरिजिनल कुराको भ्यालु घटोस् भन्नको निम्ति यो ठुलो आत्मिक रूपमा भएको चलखेल हो। अब म फेरि प्रसङ्गमा आउँछु। धर्मीजनको चाहिँ अहिलेको समयमा एकदमै धेरै खाँचो छ। परिवारहरूमा हिजोआज बाइबल अध्ययन र धार्मिकताको कुरो हुँदैन। सायद हाम्रै मण्डली अरूलाई किन भन्ने, हामीबाटै एकचोटि चेक गरेर हेरौँ। तपाईँको परिवारमा छोराछोरीहरू छ, सानो नानीहरू छ, स्कुल पढ्दै गरेका नानीहरू छ। तपाईँले घरमा राखेर परमेश्वरको वचनले यसो भन्छ भनेर सिकाउँदै हुनुहुन्छ? मैले तपाईँलाई प्रश्न सोधेँ, घरमा तपाईँका नानीहरू छन्, त्यो नानीहरूलाई परमेश्वरको वचनमा यस्तो लेखिएको छ भनेर सिकाउनु भएको छ कहिले? छैन नि। छ भनेदेखि यसो हात हेरौँ त, तपाईँको त्यो पवित्र हातमा हेर्न मन लाग्यो। एकजनाले, दुई, तिन, नानीले हात उठाउँदैछ त त्यहाँ एकजना, तिनजनाले चाहिँ सिकाउँदो रहेछ। अब फेसबुक चलाउनु त सिकाउनुहुन्छ है क्या हो? सानो सानो नानीहरूको पनि आइडी देख्छु त, हाम्रै चर्चको, अरूलाई भनेको छुइनँ फेरि पनि, सानो सानो नानीहरूको आइडी छ त।
फेसबुकको पोलिसी अनुसार 18 वर्ष नकाटी आइडी बनाउनु पाइँदैन नि त। फेरि कसरी सम्भव भयो? कसरी सम्भव भयो? मैले एउटा क्वेसन तपाईँहरूलाई तेर्साएँ, यसको एन्सर सोद्धाखेरि नि मैले सोद्धा यति साह्रो तपाईँहरू यसलाई भन्छ ब्लसिङ, रातो हुनु क्या, ला कस्तो इम्बेरेस्ड अप्ठ्यारो हुनु, रातो पिरो हुनु होइन। मलाई के थाहा नि अहिले यस्ता प्रश्न सोध्नेलाई त म ब्लसिङ, रातो पिरो। एक दिन परमेश्वरले तपाईँलाई यो प्रश्न सोध्नु भने के हुन्छ? कस्तो हुन्छ होला है? मुटु यहाँ हल्लिनु पर्ने कि चाहिँ खुट्टादेखि यहाँ माथिसम्म हल्लिन्छ होला नि, तल र माथि डरले। तपाईँ र हामीले बाइबललाई कसरी जान्यौँ त? हामी किन चर्च आयौँ त? हामी किन कोही मरिमेट्ने ख्रिस्टको लागि भयौँ त? के कारणले भन्दा हामीलाई सिकाइयो नि त। सानोमा केटाकेटीलाई चकचक गर्न मन लाग्छ। हामी पनि गुन्द्रीको कुर्सीमा बस्थ्यौँ, पटेरको गुन्द्री थियो, पछाडि अघि यहाँ धागो बाँध्नु मन लागिहाल्ने एउटाको होइन, प्यान्टमा जोइना हाल्दिनँ, बाउले उताबाट हेरिरहनु भएको हुँदो रहेछ, फेरि आएर ठक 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 टाउकोमा चाहिँ नकुट भन्छ नि, अहिले हाम्रो त्यस्तो थिएन। फेरि ठक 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 दिएपछि हामी फेरि स्तुतिपूर्ण ओठले हात चाली हिँड्दछु, एकदम इमान्दार नि फेरि त्यस पछाडि त हाम्रो मौका सबैभन्दा राम्रो चाहिँ आराधनामा क्या, सानोमा नि सबैले आँखा चिम गरेको हुन्छ, यसो हेर चिम छ नि होइन, चल्न थालिहाल्यो, चल्न थालिगयो, कोट्याउन थालिगयो होइन, खासखुस खासखुस गफसप गर्न थाल्यो। एकछिनबाट त बाठो बाबुआमा चाहिँ त्यस्तो हुनुपर्ने रहेछ है। अहिले आएर बुझ्दा, पहिला त हामीलाई त हाम्रै बाबु आमा चाहिँ खत्तमै हो त्यस्तो लाग्थ्यो कि, अनि आएर टाउकोमा ठ्वाक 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 गुड्का हानेपछि त नि ओहो कति इमान्दार इमान्दार त्यस पछाडि त यो भोगेको कुरा हो। शुक्रबार शुक्रबार फेरि फास्टिङ राख्ने हो, केटा केटीलाई फास्टिङ राख्दा हुन्छ त? 8 वर्षको छ कोही, 12 वर्षको छ कोही, 9 वर्षको छ, जबरजस्ती फास्टिङ राखेको छ, दिनभरि बाख्रा हेर्न कुदेको छ, फेरि त्यही बेला छिटो पच्छ, त्यही बेला भोक लाग्छ, बटारिस भोक लागेपछि रिस उठ्छ नि त होइन। बब मार्लीले भनेको छ अरे नि, hungry pet is angry pet भनेर, hungry man is angry man. रिस उठिरहेको हुन्छ नि त भोक लागेपछि त होइन, हल्का अल्छी लागिरहेको हुन्छ, के हुन्छ, जे होस् मनमा अशान्त भइरहेको हुन्छ, फुस्स परेर बस्छ। बेलुका अब एकछिन सङ्गति है आज उपवास छ भन, फुस्स क्या अलि एकदम मन छैन भित्रैबाट। सुरु सुरुमा गुड्का, गुड्का भनेको यस्तो होइन है भाइ, यस्तो गुड्का मात्रै यस्तो र अचेल चाहिँ यस्तो गुड्का छ। पहिला गुड्का ठ्वाक ठ्वाक दिएपछि त हामी फेरि अलिक फ्रेस हुन्थ्यौँ, त्यसो त भूतै पसेको थियो क्या हो हामीलाई पनि नि। एक दिन त मलाई याद छ, हामी सदाको भन्दा निकै एक्टिङ गरेर गर्दै थियौँ। बाउलाई त रिसै उठेको होला हौ, परमेश्वरले त चलाएको होइन होला त्यति बेला। यति लामो मासु सुकाउने सुइरो क्या, त्यो बोसो सुकाउँदा सुकाउँदा गरेको नि, कुट्दा पनि भाँचिँदैन नि त्यो त, लिएर त स्वाट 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 स्वाट। आमा कस्तो हुन्छ होला है, जागृति त त्यसरी पनि आउँदो रहेछ। तर त्यो हाम्रो लागि दिएको छडी नि त्यति नहानेको भए म यति बेला 2-3 जनालाई छुरी हानिदिइसक्थेँ। म त्यस्तो रिसा मान्छे हो। योभन्दा गत हप्ताभन्दा अघिल्लो हप्ता मलाई साह्रै शैतानले दुःख दियो, यस्तो रिस उठ्छ कि कन्ट्रोल गर्दा गर्दै त्यो रिसको आत्माले मलाई दुःख दियो क्या। कसैले केही भनौँ भने पनि अलिकति गाह्रो पर्ने, आफ्नो मलाई थाहा छ यो शैतानले मलाई एकदम बाधा गर्दैछ है, म यसलाई जित्छु जित्छु भनेर लागि परेको मान्छे म। सानो सानो कुराहरू पनि रिस उठाइरहेको शैतानले होइन, एट्याक गर्छ नि त शैतानले त। तपाईँ राम्रो विश्वासी हो भने नि तपाईँलाई हप्तौँभरि बाधा गर्छ। अब हिताङ माताङ हो भने त केही पनि हुँदैन, अस्ति जस्तो थियो त्यस्तै। यो हप्ता अर्कै किसिमको एट्याक गर, मलाई एट्याक गर, तर अर्कै किसिमको गर, रिसको गरेन, किन मैले त्यसलाई पन्साइदिएँ।
यस्तो झोक चलेको, यस्तो झोक चल्छ, यस्तो झोक चलाउँछ, झोकको आत्मा आएपछि त्यति बेला चाहिँ धेरै मान्छेले घरको थालहरू फ्याँक्छ, धेरै मान्छेले सिसाहरू फुटाइदिन्छ, धेरै मान्छेले बाइकहरू बिगारिदिन्छ, कुदाएर बाङ रगडिङ पारिदिन्छ, धेरै मान्छेले इन्स्ट्रुमेन्टहरू फुटाइदिन्छ, हर्नहरू पछार्छ। अरू बेला रिस उठ्दैन फेरि, त्यति नै कुरो त्यही हुँदा रिस उठ्दैन, तर त्यो रिसको आत्माले काम गरेपछि त्यसरी रिस उठ्छ भन्नु खोजेको मैले। नत्र भने त्यही मान्छे हो नि त होइन। क्रिसमसमा चाहिँ भाइ यता आऊ त भन्दाखेरि म जस्तालाई बोलाउने भन्छ होइन, अरूलाई भन्दा पनि उसलाई रिस उठ्दैन क्या। रिसको आत्मा त्यसरी काम गर्छ। सबभन्दा कुटाइ थोरै खाने कान्छा म। एकचोटि चाहिँ 4वटा कि 5वटा लट्ठी चाहिँ अगाडिको भाग चाहिँ नि झाडु माकुराको झाडु झार्ने जस्तो भएको थियो, दुईतिर समात्न लाग्यो, एकातिर टाइटसले एकातिर नपुग्ने फेरि यस्तो गर्दा नि आउँदैन, यस्तो गर्दा नि आउँदैन। आमाको कुटाइ त सानो होइन, मारिदिउँ कि मारिदिउँ कि जस्तो लाग्थ्यो क्या सानोमा पनि, त्यस्तो फटान त। अब म सुध्रेँ त, तर म कुटाइले मात्रै चाहिँ सुध्रेको होइन, मलाई परमेश्वरका ज्ञानहरूले सुधारे, परमेश्वरसँगको इन्काउन्टरले सुधार्यो, उहाँको उपस्थितिले सुधार्यो। हाम्रो जति पनि हामी दाजुभाइ छौँ, 6जना बाउहरूको छोराहरू सबैजना रिसाहरू नै छौँ हामी। कोही त्यस्तो बुद्धिमानी खालको अलिकति भनौँ न, बुद्धिमानी नभन्नु यो शब्द चाहिँ गलत होला, अथवा रिस कम्ती बोकेर हिँड्ने मान्छे, झोँक कम्ती भएको मान्छेहरू हामी होइनौँ। हान्ने खालको क्या त्यस्तो झोक चल्ने भित्र। तर हामीलाई परमेश्वरको वचनले च्यापेर कसेर उहाँको उपस्थिति र इन्काउन्टरले मान्छे बनाएर ल्यायो, पशु जस्तो मान्छेलाई, हान्ने गोरु जस्तो मान्छेलाई। म आज हजुरहरूलाई भन्छु, हामीले उचित शिक्षा दीक्षा नपाएको भए हामी यति बेला तपाईँहरूले के रक्सी खानुहुन्छ र, लुकी लुकी खानुहुन्छ नि, त्योभन्दा बेसी हामी खाइदिन्थ्यौँ होला। तपाईँ के गाँजा तान्नुहुन्छ र, त्योभन्दा बेसी हामी तानिदिन्थ्यौँ होला। हामीलाई शिक्षा सायद नदिएको भए। बाबुआमाले मस्ट एकदम जान्नुपर्ने कुराहरू, तपाईँको नानी तपाईँको भविष्यमा के बनेको चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। पछि मेरा छोराले यसो गर उसो गर भन्नु भने त्यो तपाईँले जे रोपेको हो नि त्यही फलेको, जे रोपेको त्यहीको कटानी तपाईँ गर्नुहुन्छ, त्यही कटानी गर्नुहुन्छ। आज परमेश्वरको वचन तपाईँले नानीहरूमा रोप्न थाल्नु भने भोलि परमेश्वरको वचन अनुसारको फल तपाईँले सिजनमा नि ट्वाक्क ट्वाक्क काट्न पाउँदा कम्ता मजा आउँछ। सहर र देशको रक्षा गर्नलाई धर्मी जन चाहिन्छ। मण्डलीको रक्षा र उन्नति गर्नको निम्ति धर्मीजनको आवश्यकता पर्छ। परमेश्वरको उपस्थितिको भरपुरी ल्याउनलाई पनि धर्मीजनको आवश्यकता पर्छ। भजन सङ्ग्रह 34:17 तपाईँले पढ्नुभयो भने त्यहाँनिर एक दिन बाइबलले भन्छ मानिसका कामहरूलाई आगोले जाँच्छ अरे। आगोले झुटो बोल्दैन भन्छ नि, त्यही भएर मानिसको कामलाई एक दिन आगोले जाँच्छ। आगोले जाँच्दाखेरि तपाईँ र मैले गरेको काम यदि सुनको हो भनेदेखि त्यो झन् निखुर हुन्छ अरे। तर यदि काठ, घाँस, पराल र अरू यस्तै वस्तुको छ भने त्यो काम जलेर खरानी हुन्छ। तपाईँ कस्तो काम गर्दै हुनुहुन्छ? हामी कस्तो काम गर्दैछौँ? परमेश्वरले एक धर्मी परिवार चाहनुहुन्छ जसको कारण मण्डली र देशको उन्नति होस्। म अन्तिम गर्न चाहन्छु, मण्डलीलाई म धर्मी बनाउन सक्दिनँ, मण्डलीलाई तपाईँ पनि धर्मी बनाउन सक्नुहुन्न, तर तपाईँ आफू र आफ्नो परिवारलाई चाहिँ धार्मिक र धार्मिकताको मार्गमा हिँडाउन सक्नुहुन्छ। आमेन। अरूको ठेक्का लिन आजदेखि हामी छोड्छौँ, तर आफै चाहिँ परमेश्वरको मार्ग अनुसार रूपान्तरण हुन्छौँ। नम्बर 1, यहोशू 24:15 बडो गजबको कुरो लेखिएको छ। यो चाहिँ म अन्तिम पढ्न पनि चाहन्छु। यहोशूको अन्तिम अध्याय 24 सम्म मात्रै छ। यो 24:15 पदलाई मात्रै म पढ्न चाहन्छु। यहाँ यस्तो छ, यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज। सुन्नु न, बडो गजबको कुरा छ क्या यहाँ। यदि तिमीहरूलाई परमेश्वरको कुरा मन पर्दैन, परमेश्वरको सिस्टम मन पर्दैन, परमेश्वरको काम मन पर्दैन, परमेश्वरको वचन मन पर्दैन भने आज तिमीहरूले रोज। यो उसले अप्सन दिएको थियो त्यति बेला सारा इजरायलले कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरूका अहिले बसेका देशका एमोरीहरूका देवताहरू, कसलाई पूजा गर्छौ उनीहरूलाई गर, रोज। तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछु। आमेन, आमेन। हामी भनौँ न, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। अझै भन्नेछौँ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। अझै एकचोटि घोषणा गरौँ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। धन्यवाद छ। यो समय सञ्चालन गर्नु नै परमेश्वरको छोरीलाई दिन्छु। वचन ध्यानसँग सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। सबैजनालाई परमेश्वरले आशिष दिउन्। जय मसीह।